कहिलेकाहीँ त टिकटकका त्यो भेलु बाजेको स्टाइल चाहिँ गाली गर्न पनि मन लाग्छ।
तेर्गे माछाको कुकुर त पक्का त मार त पक्का कुकुर होस्, तर पक्का कुकुर होस् भनेर मैले अनुरोध गरिसकेको छु यहाँ बसेपछि।
सबैमा नमस्कार, म हेमलाल_घर्तिमगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्ने छ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिन्छु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु। म हेमलाल_घर्तिमगर र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जसमध्ये प्लसको मार्क देख्नु भएको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो बनाउने हो त्यो आधारमा हामीले फ्रेमहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। जुन भिडियो बनाउँदैछौँ त्यसलाई आवश्यक पर्ने फ्रेम भनेको यता देखिने फ्रेमहरूमध्ये जुन 16:9 एस्पेक्ट रेसियो फ्रेम हो त्यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि एउटा ब्याकग्राउन्ड राख्छौँ, जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन। मैले यो कलरको ब्याकग्राउन्ड राखेको छु, यसलाई आवश्यकता अनुसार लामो छोटो बनाउन सक्नुहुनेछ, 12-15 सेकेन्ड। त्यसपछि यसको माथि ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। ग्रीन स्क्रिन भिडियो एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सन आउँछन्, जसमध्ये मिडिया भन्ने अप्सनमा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ। त्यसपछि हामीले यसको माथि जुन ग्रीन स्क्रिन भिडियो मैले एड गरेर देखाएको छु, तपाईँले पनि यो तरिकाले एड गर्नुपर्ने हुन्छ। र यो भिडियो तपाईँले कहाँ पाउने भनेर पनि चिन्ता नगर्नु होला, यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, तपाईँले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नभएको साथीहरूले योभन्दा यसै भिडियोको अन्तिममा थोरै डाउनलोड सम्बन्धी जानकारी दिएको भिडियो क्लिप्स राखिदिएको छु, त्यो हेर्न नभुल्नुहोला। र कैँचीको छेउको बक्स देख्नु भएको छ, त्यसमा क्लिक गरेँ। त्यसपछि पहिलो अप्सनमा क्लिक गरिदिन्छु। यो खास गरी ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो। त्यसपछि जुन ग्रीन स्क्रिन तपाईँले देखिरहनु भएको छ त्यसलाई हटाउनु पर्ने हुन्छ। हटाउनको निम्ति मैले भर्खरै एड गरेको भिडियोलाई क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरेँ। त्यसपछि धेरै अप्सनहरूमध्ये जुन क्रोमाकी भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि माथि इनाबेल भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरिदिन्छौँ। जुन तपाईँले देखिरहनु भएको छ ग्रीन स्क्रिन हटेको छ, ब्याकग्राउन्ड राखेको ब्याकग्राउन्ड कलर देखिएको छ। तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी देखिनुपर्ने हुन्छ। र थोरै सेटिङ मिलाइदिनु, आफ्नो तरिकाले सेटिङ मिलाउन सक्नुहुन्छ। अगाडि हेर्दै आउनुहोस्, यसलाई पनि असर नपर्ने खालको ठ्याक्क सेटिङ मिलाइदिनुहोस्। त्यसपछि अब यसको माथि तपाईँले कसको भिडियो एड गर्ने हो, तपाईँले कसको भिडियो एड गर्ने हो, जसको पनि भिडियो एड गर्न सक्नुहुन्छ, ग्यालेरीमा हुनुपर्छ। त्यसपछि मैले रवि दाई र भेलु बाजेको जोडीको एउटा भिडियो एड गर्दैछु। त्यसको लागि फेरि तपाईँ हामी यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सनमा फेरि पनि हामी जान्छौँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडियामा क्लिक गर्छ र हामी भित्र जान्छौँ। भित्र गइसकेपछि हामीले जुन एउटा भिडियो एड जुन भिडियो देख्नुभयो, मैले यो भिडियो एड गरेर देखाएको छु। जुन माथिको एरो देख्नु भएको छ त्यसमा थोरै घुमाइदिनुहोस्। त्यसपछि तलको एरोमा समाएर यसलाई साइज ठुलो बनाइदिनुहोस्। त्यसपछि यता थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि सेन्ड टु ब्याक भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरिदिनुहोस्। भिडियो पछाडि गएको छ, तपाईँहरूले ठिक्कै यहाँनिर आवश्यकता राख्न सक्नुहुनेछ। त्यसपछि जुन तपाईँले यो भिडियोको बराबरमा पछाडितिर आएर यो ब्याकग्राउन्ड फालिदिनुहोस्, किनकि त्यति मात्रै हाम्रो सेभ हुन्छ। त्यसपछि थोरै प्ले गरेर देखाइदिन्छु म तपाईँहरूलाई।
कहिलेकाहीँ त टिकटकका त्यो भेलु बाजेको स्टाइल चाहिँ गाली गर्न पनि मन लाग्छ।
कपिराइट आउँछ, त्यसले गर्दा मैले यसको साउन्ड म्युट गरिदिन्छु। साउन्ड म्युट गरेर तपाईँहरूमा देखाइदिन्छु जुन तपाईँहरूले देखिरहनु भएको छ। यो तरिकाले रमाइलो खालको भिडियो तपाईँहरूले बनाउन सक्नुहुनेछ र तपाईँहरूले रमाइलोको लागि प्रयोग गर्न सक्नुहुनेछ। र अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्न निम्ति यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि स्पोर्ट भन्ने अप्सन आउँछ। स्पोर्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो हाम्रो ग्यालेरीमा सेभ हुन्छ। त्यसपछि तपाईँले विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्नुहुन्छ भन्दै तपाईँहरू माझबाट म हेमलाल घर्ती अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै।